धादिङमा पछिल्लो समय सरकारी जमिन अतिक्रमण निकै बढेको छ। त्यसमाथि त्रिशुली नदीको किनार त जमिन अतिक्रमणको नमुना जस्तै भएको छ।
धादिङमा त्रिशुली नदीको आकार साँघुरिँदै गएको छ। पृथ्वी राजमार्ग छेउमा बनाइएका होटल तथा रिसोर्टहरूले त्रिशुली नदीको किनारदेखि नै जग उठाएर संरचना बनाउने गरेकाले नदी साँघुरिँदै गएको हो। नदी छेउमा सञ्चालित ठुल्ठुला होटल तथा रिसोर्टहरूले विभिन्न बहानामा त्रिशुली नदीको किनारसम्म नै संरचना बनाउँदा पनि स्थानीय प्रशासन बेखबर जस्तै छ।
हामी जस्तै अब थाहा नहुँदै त हामी सबै ठाउँ फेरि नापी लगेर नपाउन सकिने अवस्था पनि छैन। त्यसो भएको हुनाले कतैबाट कम्प्लेन आयो भने यहाँहरू मार्फत पनि हामीलाई चाहिँ कुनै होइन जानकारी दिनुभयो भने पनि त्यो आधारमा चाहिँ हामी अनुगमन गर्छौँ।
यहाँ सञ्चालनमा रहेका ठुल्ठुला होटल रेस्टुरेन्ट व्यवसायको प्रभावमा प्रशासन परेकाले नदी अतिक्रमण नरोकिएको स्थानीयको आरोप छ।
बारम्बार चाहिँ त्यही बाटो हिँड्दाखेरि पनि त्यही चाहिँ तपाईँको रेस्टुरेन्टहरूतिर खान जाँदा यावत गर्दाखेरि पनि उनीहरूले चाहिँ देखे नदेखे जस्तो तरिकाले आँखा चिम्लेर हिँडेको अवस्था छ।
त्रिशुली नदी किनार र पृथ्वी राजमार्ग आसपास क्षेत्रमा मात्रै अहिले आधा दर्जन ठुला रिसोर्ट सञ्चालनमा छन् भने अतिक्रमण गरेर साना होटल तथा घरहरू कति बनेका छन् भन्ने लेखाजोखा नै छैन। अतिक्रमण गरेर जथाभावी यस्ता संरचना बनाउनेहरूले पर्यावरणीय सौन्दर्य विनाशसँगै राजस्व समेत छली गरिरहेका छन्।
हामी त्रिशुली नदीका किनारहरूमा रहेका सार्वजनिक सम्पत्तिहरू अब हामी अमिनी लिएर आएर कर्मचारीहरूमा मगाएर त्यसको पहिला हामी नापजाँच गर्छौँ। त्यसपछि हामी सार्वजनिक सम्पत्तिको स्वामित्व स्थानीय सरकारको मातहतमा ल्याउने गरी हामी निर्णय गर्नेतर्फ हामी लागिरहेका छौँ।
नदी किनारको जुन सौन्दर्यता छ त्यो पनि बिग्रिन्छ र कालान्तरमा पछि गएर चाहिँ अब चाहिँ बाढी पहिरोहरूका जोखिमले गर्दाखेरि ठुलो चाहिँ भवितव्य चाहिँ निम्तिन सक्छ।
त्रिशुली नदीमा ठूलो बाढी आउँदा मानवीय क्षति समेत हुन सक्ने खतरा रहेकाले यस्ता अवैध संरचना हटाउन ढिलाइ नगर्ने कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।